नेपाल आयल निगमले आजै राति 12 बजेदेखि लागू हुने गरी केही पेट्रोलियम पदार्थको मूल्य वृद्धि गरेको छ। निगमले पेट्रोल, डिजेल र मट्टीतेलमा प्रति लिटर रु 1-1 का दरले मूल्य वृद्धि गरेको निगमका प्रवक्ता वीरेन्द्र गोइतले जानकारी दिनुभयो। पछिल्लो मूल्य वृद्धिसँगै अब प्रति लिटर पेट्रोलको रु 101 तथा डिजेल र मट्टीतेलको रु 78 मूल्य कायम हुनेछ। पेट्रोलियम पदार्थमा अन्तर्राष्ट्रिय बजारमा मूल्य वृद्धि भएसँगै स्वचालित मूल्य प्रणाली अनुरूप मूल्य समायोजन गरिएको प्रवक्ता गोइतले जानकारी दिनुभयो। पछिल्लो मूल्य समायोजनसँगै निगमको मासिक घाटा रु 11 करोड 39 लाखमा झर्ने जनाइएको छ। हाल निगमको मासिक घाटा रु 19 करोड रहेको बताइएको छ। आयोगले यसअघि मङ्सिर 22 गते मूल्य वृद्धि गरेको थियो।